यही असोज 13 गतेबाट रिलिज भएको बलिदान फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 6 दिन पार गर्दैछ। 6 दिनसम्म आइपुग्दाखेरि बलिदान फिल्मले कति करोडको ग्रस कलेक्सन गर्यो त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। बलिदान फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। फिल्मको कथावस्तु, कलाकारहरूको दमदार अभिनय, डाइरेक्सन पार्ट, एक्सन पार्टले दर्शकहरूले अत्याधिक रूपमा मन पराउनु भएको छ। बलिदान फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 6 दिन पार गर्दैछ र आजको दिनसम्म आइपुग्दाखेरि पनि बलिदान फिल्मले मर्निङ सोदेखि नै देशभर तहल्का मचाउँदै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। बलिदान फिल्ममा समीर भट्ट, सौगात मल्ल, सन्तोष सेन, रिचा लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यतिखेर विशेष गरेर बलिदान फिल्मको एक्सन पार्टको चारैतिर चर्चा भइरहेको छ। दर्शकहरूले एकदमै धेरै इन्जोय गरिरहेका छन्। आजबाट बलिदान फिल्मले बक्स अफिस कलेक्सनमा 6 दिन पार गर्दैछ भने यो चलचित्रको निर्माण टिमले अफिसियल रूपमा बक्स अफिस रिपोर्ट भने सार्वजनिक गरेका छैनन्। तर 6 दिनसम्म आइपुग्दाखेरि बलिदान फिल्मले 6.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको भनेर अनुमान लगाएको छ। अब निर्माण टिमले अफिसियल रूपमा बक्स अफिस रिपोर्ट कहिले सार्वजनिक गर्ने हो, कति गर्ने हो त्यो पनि हेर्न बाँकी छ। तर फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मले बक्स अफिस कलेक्सनमा आगो बालिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि बलिदान हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।